दर्शकवृन्द नमस्कार, हामी एबीसी कोरोना विशेषमा छौँ। यति बेला विश्व नै कोभिड-19 अर्थात् नोभेल कोरोना भाइरसको सङ्क्रमणबाट पीडित र आतङ्कित छ। यो मैले यसो भन्दै गर्दा भाइरसबाट विश्वमा 1,08,965 जनाको मृत्यु भइसकेको छ भने सङ्क्रमितको सङ्ख्या 17,84,352 पुगिसकेको छ। यो रोग लाग्ने बित्तिकै मानिसको मृत्यु हुने क्रम जारी भए पनि यसका बिरामी सबैको मृत्यु हुँदैन, बरु अत्यन्तै कम मात्रामा मात्रै हुन्छ भन्ने कुरा उपचारपछि निको हुने मानिसको सङ्ख्याले पुष्टि पनि गरेको छ। हालसम्म विश्वमा कोरोना सङ्क्रमितमध्ये उपचारपछि 4,05,045 जना निको भइसकेका छन्। यो रोग के हो, कसरी सर्छ, कस्तो वातावरणमा बढी फैलिन्छ जस्ता विषयमा केही प्रारम्भिक तथ्य बाहिर आइसकेका छन्, तर अनुसन्धान अझै जारी छ। अनुसन्धानकर्ताका अनुसार कसै कसैमा यो रोग सामान्य प्रभाव मात्रै पार्छ भने केहीका लागि यो मृत्युकै कारण बनिदिन्छ। यो त नयाँ भाइरसको कसरी शरीरमा आक्रमण गर्छ र मानिसको ज्यान कसरी जान्छ र प्रारम्भिक अवस्थामा मानिसको बिरामी हुँदैन, अझ कसैलाई त कहिले पनि कुनै पनि लक्षण देखिँदैन र भाइरस स्थापित हुन्छ, तर सङ्क्रमणकालीन अवधिभर सरदर 5 दिनको भएको छ अथवा 5 दिनभित्र यसको लक्षण देखिन्छ, अनुसन्धानकर्ताहरूले बताइरहेका छन्। यस्तै विषयमा मेडिकल केमेस्ट्री एण्ड मलेकुलर फर्मालोजी विषयमा विद्यावारिधि गर्नुभएका जीवाणु वैज्ञानिक सुदीप खड्का हाल अमेरिकाको जर्जिया राज्यको इन्स्टिच्युट फर बायोमेडिकल साइन्समा कार्यरत हुनुहुन्छ। उहाँसँग आज हामी कुराकानी गर्नेछौँ। डाक्टर खड्का संलग्न वैज्ञानिक टोलीले 2 वर्षअघि मात्र इबोला भाइरसको औषधि पत्ता लगाएको थियो। बागलुङ स्थायी घर भएका भाइरोलोजिस्ट खड्कासँग विश्वव्यापी महामारीको रूपमा फैलिँदै गरेको कोरोनाका बारेमा आज हामी कुराकानी गर्नेछौँ। डाक्टर सुदीप खड्काज्यू, तपाईँलाई एबीसी विशेष कोरोना विशेष कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
डाक्टर खड्काज्यू, तपाईँले यही जीवाणुको क्षेत्रमा विद्यावारिधि पनि गर्नुभएको छ। खासमा यो कोरोना भाइरस के हो र विश्व महामारी बनेको कोरोना भाइरसको सङ्क्रमणलाई कसरी हेर्नुभएको छ तपाईँले विशेष गरेर?
विशेष गरी यो भाइरसको बारेमा भन्नुपर्दाखेरि खासै नयाँ कुरो चाहिँ होइन भाइरोलोजिस्टको लागि चाहिँ, किनभने यो भाइरसको विभिन्न प्रजातिहरूको पहिला पनि अब अनुसन्धान भइराखेकै थियो। भाइरोलोजिस्टहरूले पहिला पनि जानिराखेकै भाइरस हो अनि भविष्यमा यो प्रजातिका भाइरसहरूले सङ्क्रमण फैलाउन सक्छ है भनेर विभिन्न प्रयोगशालाहरूमा यस बारेमा काम पनि भइराखेको थियो। तर अहिले समस्या के आयो भने जसरी यो फैलिन पुग्यो त्यो विषयमा चाहिँ अलिकति हामी कतै चुक्यौँ कि भन्ने लागिराखेको छ। एपिडेमियोलोजिस्टहरू सबैलाई पनि थाहा थियो भाइरस कसरी सर्छ भनेर, वैज्ञानिकहरूलाई पनि थाहा थियो यो कसरी सर्छ भनेर, मेडिकल प्रोफेसनलहरूलाई पनि एक किसिमले थाहा थियो यो भाइरस सर्यो भने गर्नुपर्छ भनेर। तर पनि नीति निर्माणको जुन यो तहमा चाहिँ यो सन्देशहरू गतिलोसँग पुग्न सकेन र अनि अहिले आएर अनि यसरी फैलिन पुग्यो भन्ने।
जस्तो विश्वभर कोरोना सङ्क्रमण कसरी भइरहेको छ र विशेषतः युरोपका मुलुक र अमेरिकामा किन यसले तीव्र रूपमा आफ्नो विस्तार गरिरहेको छ, यो भाइरस तीव्र रूपमा किन फैलिरहेको छ, के बताइदिनुहोस् न त्यो विषयमा।
यो मुख्यतः श्वास प्रश्वासको कारणबाट सर्ने भाइरस हो। त्यसले गर्दाखेरि एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने छ। अनि अर्को कुरा चाहिँ के हो भने यो सुरुवाती चरणमा नै एकदमै घना सहरमा निस्किन पुग्यो। वुहान सहर चाइनाको एउटा प्रमुख सहर हो, त्यहाँदेखि संसारभरि नै आवतजावतहरू भइ नै रहेको छ। अनि जब त्यस्तो ठुलो सहरमा, जब कनेक्टिभिटी धेरै भएको सहरमा कुनै पनि नयाँ सङ्क्रमण देखिन्छ भने त्यो संसारभरि फैलिने सम्भावना ज्यादै नै हुन्छ। अनि फेरि अर्को कुरा के पनि भयो भने यो नयाँ भाइरस भएको हुनाले हामीलाई केही समय चाहिँ यो के खालको भाइरस हो, कसरी यसले सङ्क्रमण गरिराखेको छ भनेर पत्ता लगाउनै टाइम लाग्यो। त्यतिन्जेलसम्म चाहिँ यो संसारभरि नै फैलिने मौका पाइसकेको थियो।
जस्तो अमेरिकामा सबभन्दा बढी प्रभावित क्षेत्र अहिले मानिन्छ, सबैभन्दा बढी सङ्क्रमित पनि भएको छन्, धेरै ज्यान पनि अमेरिकामै गुमाइसकेको अवस्था छ अहिलेको तथ्याङ्क हेर्ने हो भने। तर अमेरिका मात्रै यति छिटो विस्तार हुनुको प्रमुख कारण के मान्नुहुन्छ तपाईँ?
त्यो चाहिँ एउटा हेलचेक्राइ पनि भएको हो। यहाँको अब यो राष्ट्रपतिदेखि लिएर अब स्वास्थ्य केही हदसम्म अब यो स्वास्थ्य संस्थाहरूमा पनि अलिकति होइन यो भाइरस हामीलाई लाग्दैन कि, यो त दूर दराजमा रहेको भाइरस हो, यसको बारेमा हामीले काम गर्नु पर्दैन भन्ने एउटा मानसिकता पनि भयो। अर्को चाहिँ अब यहाँको राष्ट्रपति ट्रम्पले जुन कदमहरू चाल्नुपर्ने थियो यो भाइरस रोक्नको लागि, त्यो कदमहरू समयमै नचालिदिनाले यो भाइरस यसरी फैलिनु पुग्यो।
यहाँले भने जस्तै राष्ट्रपति ट्रम्पले चिनमा भाइरस फैलिँदै गर्दा, त्यहाँ उत्पत्ति हुँदै गर्दा, भाइरसले त्यहाँ महामारी लिँदै गर्दाखेरि होइन यो भाइरस त चिनमा मात्रै सीमित हुनसक्छ, चिनमा मात्रै लाग्छ, बाहिर फैलिँदैन भन्ने कुरा जस्ता आशंका गर्नुभएको थियो त्यति बेला नै। भनेपछि उहाँहरूले पूर्ण रूपमा हेलचेक्राइ गर्नुभएको जस्तो तपाईँलाई देखिन्छ, तपाईँलाई लाग्छ?
हो, त्यसमा चाहिँ पूर्णतः हेलचेक्राइ भएकै हो। अनि अर्को कुरा के पनि म पोइन्ट आउट गर्न चाहन्छु भने त्यति बेला नै अमेरिकाले चाहिँ चाइनाबाट आवत जावत गर्नमा चाहिँ रोक चाहिँ लगाएको थियो। त्यसले पनि के हदसम्म अब ढिलो त गरायो, तर त्यतिन्जेलसम्म संसारको अरू राष्ट्रहरूमा चाहिँ यो भाइरस फैलिन पाइसकेको थियो। अनि त्यो क्रममा चाहिँ अब त्यो केवल चाइना मात्र रोकेर हुने कुरा भएन कि त्यसपछि अरू राष्ट्रबाट समेत यहाँ छिर्ने सम्भावना रहन गयो। अनि जसरी अब उदारता साथ लाग्नुपर्ने थियो लकडाउन र यो उसको यो सामाजिक दूरी कायम गर्नको लागि जुन नीतिहरू बनाउनु पर्थ्यो त्यो पहिचान गर्न पनि केही ढिलाइ भयो।
त्यसो डाक्टर साहब, कुनै पनि महामारीको भ्याक्सिन निर्माण हुन समय लाग्छ र सबैभन्दा उत्तम उपाय भनेको, अचुक उपाय भनेको लकडाउन नै मानिन्छ यस्तो महामारीहरूको। अहिले पनि विश्वले कोरोना नियन्त्रणका लागि उहाँले भने जस्तै लकडाउन र सामाजिक दूरीको अभ्यास विश्वभर अहिले गरिरहेका छन्। यसो गर्नुको वैज्ञानिक कारण के छ बताइदिनुहोस् न।
हजुर, यो सामाजिक दूरी कायम गर्नुको एउटा कारण चाहिँ के हो भने यो रोग श्वास प्रश्वासको माध्यमबाट सर्ने हुनाले यदि हामी नै एक अर्काबाट टाढा बस्यौँ भने यो भाइरस चाहिँ आफू एक अर्कामा सर्न सक्दैन, यसले महामारी लिन सक्दैन। त्यसैले नै अरू कसैले नभेटौँ, कसैको अगाडि नपरौँ, सकेसम्म प्रत्यक्ष यो हाम्रो भेटघाटहरू नगरौँ भनेर भनिएको। अनि अर्को कुरो के पनि हुन्छ भने यसमा चाहिँ भाइरसको सङ्क्रमणलाई चाहिँ हामीले अब विस्तार यसको जुनको यो रेट छ यसलाई चाहिँ कमी गर्ने पनि एउटा हाम्रो प्रमुख ध्येय हो। म एउटा उदाहरण दिन चाहन्छु हजुरहरूलाई। जस्तो कि एउटा सहरमा 100 बेडको अस्पताल छ भने त्यो अस्पतालले 100 भन्दा धेरै बिरामीलाई एक समयमा जाँच्न सक्दैन। तर सङ्क्रमण यदि चाँडै रफ्तारमा फैलिन थाल्यो र एक दिनमा नै 200 बिरामीहरूलाई चाहिँ त्यो अस्पताल हेर्नुपर्ने गयो भने 100 बिरामीले चाहिँ उपचार पाउने, बाँकी 100ले चाहिँ नपाउने अवस्था हो। त्यो खालि अस्पतालको क्यापासिटीमा मात्र होइन कि त्यो भनेको अब एम्बुलेन्स लगायतका सेवाहरूमा अनि औषधिहरूको उपलब्धता सबै कुराहरूलाई चाहिँ साह्रै नै असर गर्दछ। त्यसैले अर्को हाम्रो प्रमुख ध्येय अहिलेको खण्डमा भनेको यो सङ्क्रमण सकेसम्म ढिलोभन्दा ढिलो फैलियोस्, जसले गर्दाखेरि सङ्क्रमण फैलिएकै क्रममा पनि मानिसहरूले चाहिँ स्वास्थ्य उपचार पाउनुहुन्छ।
जस्तो डाक्टर साहब, तपाईँले भने जस्तै नोभेल कोरोना भाइरस यहाँभन्दा पहिला पनि देखा परिसकेको हो, यो नयाँ प्रजाति बनेर मात्र आएको हो भने जस्तै नयाँ प्रजाति जस्तो यो बन्दै गर्दा अब विभिन्न सञ्चार माध्यमहरूमा के आएको छ भने कोरोना सम्बन्धी प्रभावकारी विभिन्न औषधिहरू उपयोग भएका छन्। यसको व्यापक रूपमा सञ्चार माध्यममा आइरहँदाखेरि यहाँले के गर्नुभएको, जस्तो त्यो औषधिहरूले काम गरिरहेछ या औषधि बन्ने क्रममा छन्, भ्याक्सिन निर्माण भइसकेका छ, यहाँ बताइदिनुहोस् सबैलाई जानकारी हुने गरी।
हजुर, अहिले अब यो संसारभरिका विभिन्न अब सयौँ प्रयोगशालाहरू, सयौँ वैज्ञानिकहरू छ अहिले यसको यो खोप बनाउनको लागि र यसको विरुद्ध औषधि बनाउनको लागि चाहिँ अब लडिराख्नु भएको छ। सञ्चार माध्यमहरूमा आएको जस्तो अहिलेसम्म चाहिँ प्रमाणित रूपमा कुनै पनि औषधि अथवा कुनै पनि खोपले चाहिँ यो भाइरसको विरुद्ध काम गर्दैन। हो, केही कुराहरूले काम गर्छन् भनेर आएका छन्। जस्तो कि अब उदाहरणको लागि यो भाइरसले सङ्क्रमण गरे पछाडि प्रमुख रूपमा चाहिँ अब ज्वरो आउने जुन चाहिँ सिम्टम छ त्यसलाई साधारण सिटामोलले नै अब काम गर्दछ, ज्वरो घटाउँछ त्यसले, तर मान्छेलाई भाइरसबाट निर्मूल पार्ने चाहिँ होइन। त्यस्तै गरी अब विभिन्न कुराहरू आउँछन्, जस्तो मान्छेको अब स्वास्थ्य स्थिति के कस्तो छ अथवा अब इम्युनिटी के कस्तो छ भन्ने कुराहरू पनि आउँछन्। यदि सबै स्वस्थ र सबल मान्छे छ भने उसको चाहिँ प्रतिरोध गर्न सक्ने क्षमता धेरै हुन्छ भन्ने कुरा चाहिँ थाहा भएकै कुरा हो। तर पनि यस्तो कुनै पनि कुरा छैन जसले गर्दाखेरि यो भाइरसले निमित्यान पार्न सकिन्छ।
सामान्यतया सिटामोलदेखि लगेर बिसिजीको खोपसम्मले मानव शरीरमा प्रतिरक्षा प्रणालीलाई अलि बलियो बनाउँछ, भाइरस विरुद्ध लड्न सक्छ भन्ने मात्रै हो। प्रमाणीकरण रूपमा अथवा एकदम वैज्ञानिकहरूले पुष्टि गरेको आधार चाहिँ होइन, यो औषधि प्रयोग गर्नुपर्छ भन्ने होइन। केही दिन अघि मात्रै अमेरिका राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतबाट मलेरियाको औषधि माग्नुभयो अथवा उहाँले नदिएपछि भारतमा माथि प्रतिबन्ध लगाइनेछ जस्ता कुरा गर्नुभएको छ। त्यो औषधि के प्रयोग साँच्ची अमेरिकामा प्रयोग भएर त्यहाँका बिरामीहरूलाई उपचारमा सहयोग पुगेको हो?
होइन, म यस सम्बन्धमा चाहिँ भ्रमहरू चिर्न चाहन्छु। त्यो कुरा चाहिँ अहिले धेरै चर्चामा आएको कुरा चाहिँ एउटा चाहिँ बिसिजीको कुरा छ, अनि अर्को चाहिँ यो क्लोरोक्विनको अब विभिन्न फर्मेटको औषधि छन् तिनको कुरा छ। यी कुनै पनि कुराहरूले कोरोना भाइरस विरुद्ध काम गर्छ भनेर प्रमाणित भइसकेका छैन। बिसिजीको सम्बन्धमा चाहिँ के हो भने खोप लगाए पछाडि कुनै पनि खोप लगाए पछाडि त्यसले चाहिँ मानव शरीरमा एक किसिमको केही तत्त्वहरू उत्पादन गर्नलाई सहयोग गर्छ, जसलाई हामी साइटोकाइन्स भन्छौँ। खोप लगाएको केही समय पश्चात नै यी उत्पादन हुन थाल्छन् र केही समयसम्म रहि नै राख्छन्। र त्यो भनेको चाहिँ के हो भने एन्टिबडी भन्दा पनि अगाडि अगाडि बन्ने तत्त्वहरू, यी तत्त्वहरूको केही प्रोटेक्टिभ, अब उनीहरूले केही हदसम्म चाहिँ प्रोटेक्सन दिन सक्छ। अनि त्यो क्रममा चाहिँ यदि साइटोकाइन हाई भएको अवस्थामा भाइरसले इन्फेक्ट गरेमा कम हुन्छ कि भन्ने एउटा चाहिँ प्रक्षेपण गरिएको हो। यसलाई चाहिँ वास्तविक रूपमा प्रमाणित पनि गरिएको छैन। अनि त्यसै गरी क्लोरोक्विनको केसमा पनि केही केही केसमा चाहिँ अलिकति सहयोग गर्छ कि भन्ने किसिमको एउटा रिपोर्ट निस्केको थियो, तर फेरि पनि यो मानवमा चाहिँ प्रमाणित भइसकेको कुरा चाहिँ होइन। त्यही भएर अहिले मिडियामा बाहिर निस्केको जस्तो गरी यहाँ औषधिको हाहाकार भएको पनि होइन, त्यो औषधि चाहिँ काम गर्छ कि भन्ने अनुमानको आधारमा मात्रै अब त्यो प्रिकसन लिन खोजेको हो। तर अहिलेसम्म वैज्ञानिक रूपमा भन्नुपर्दाखेरि यो औषधि काम गर्छ भन्ने कुनै आधार चाहिँ छैन।
डाक्टर साहब, तपाईँको टोलीले 2 वर्ष अघि मात्रै इबोलाको लागि औषधि बनायो, अहिले त्यो जुन रामबाणको रूपमा काम गरिरहेको छ अथवा इबोलालाई निको पार्न त्यो औषधिले काम गरिरहेको छ। जस्तो औषधि तथा खोप प्रमाणित हुने प्रक्रिया के के हुन्छन् र डब्लुएचओले कसरी प्रमाणित गरिदिन्छ या सामान्य प्रक्रिया कति लाग्छ र भ्याक्सिन निर्माण भइसकेपछि बजारमा आउन अलिक कति लाग्छ समय, त्यो कति लाग्छ लाग्न सक्छ, यति वर्ष वा महिना, के छ त्यसको अवस्था?
म छोटकरीमा चाहिँ यो सम्पूर्ण प्रक्रिया हजुरहरूलाई बुझाउन चाहन्छु। पहिलो त कुनै पनि भाइरस, नयाँ भाइरस, विशेष गरी नयाँ भाइरस आयो भने यो नयाँ भाइरस के कस्तो हो, यसको जेनेटिक, यसको यो कसरी बनेको छ, यसका के के तत्त्वहरू छन् भनेर बुझ्न पनि केही समय लाग्छ। तर पहिलाको समयमा जस्तो आजको त्यति साह्रो समय चाहिँ लाग्दैन। यसले यो काम चाहिँ केही हप्ताभित्र नै हामीसँग यसको जेनेटिक अब इन्फर्मेसन सबै कुराहरू थाहा हुन्छ अनि त्यो आधारमा चाहिँ केही निश्चित अब विधिहरू अपनाउन सकिन्छ। त्यसपछि आउँछ कुराहरू अब हाम्रो यो खोप बनाउने अथवा लाइक औषधि बनाउने कुराहरू। पहिलो कुरो त यो भाइरस नयाँ भएको हुनाले पहिला यसलाई चाहिँ निश्चित रूपमा चाहिँ उत्पादन गर्न सक्नु पर्यो, यसलाई चाहिँ टेस्ट गर्ने प्रविधिहरूको विकास गर्नुपर्ने हुन्छ। अनि जब यो भाइरसलाई अनि हामी संसारका विभिन्न ल्याबहरूमा पुर्याउन सक्दैनौँ भने त्यसमा अनुसरण गर्न सक्ने कुरा पनि भयो। त्यसैले गर्दाखेरि नयाँ भाइरसहरूमा अलिकति केही समय चाहिँ केवल भाइरस उत्पादन गरेर विभिन्न ल्याबहरूमा पुर्याउन अनि वैज्ञानिकहरूलाई त्यो भाइरससँग अभ्यस्त हुन टाइम लाग्छ। त्यसपछि कुरा आयो अब यो औषधि कसरी बनाइन्छ भन्ने कुरा। औषधि बनाउने दुई प्रक्रियाहरू हुन्छन्। एउटा कुरा चाहिँ अहिले नै प्रयोग भइराखेका औषधिहरूले कुनैले काम गर्छ कि भनेर त्यसलाई टेस्ट गर्ने हो। त्यो भनेको चाहिँ स्ट्रेट फरवर्ड सोझो सोझो हिसाबले भन्नुपर्दाखेरि केही चाँडो हुने पनि प्रक्रिया हो। हामी तर लकी भयौँ भने कुनै कुनै औषधि काम गरिहाल्यो भने चाहिँ ती औषधिलाई सोझै मार्केटमा ल्याउन सकिन्छ, किनकि तिनीहरूको बारेमा पहिला नै यथेष्ट हामीले अनुसन्धान गरिसकेका हुन्छौँ, त्यसको टक्सिकोलोजी, त्यसको साइड इफेक्टहरू इत्यादि कुराहरू गरिसकेका हुन्छौँ। त्यसपछि खालि हामीले निर्क्योल गर्नुपर्ने के हुन्छ भने कुन मात्रा कति बेलामा दिने, कुन समूहलाई कति बेलामा दिने, कुन कुन समूहलाई दिनु हुँदैन भन्ने कुरा मात्र निर्क्योल गर्नुपर्ने हुन्छ। तर दोस्रो कुरा चाहिँ जब औषधि नयाँ बनाउनु पर्छ भने त्यो चाहिँ एकदमै जटिल प्रक्रिया हो। नयाँ औषधि बनाउनु भनेको अब हाम्रो संसारमा अरबौँ विभिन्न प्रकारका रसायनहरू हुन्छ, तीमध्ये कुनै न कुनै रसायनले औषधिको रूपमा काम गर्छ कि भनेर त्यसको बारेमा खोज गर्नुपर्ने हुन्छ। त्यो आफैमा पनि जटिल प्रक्रिया हो। खरबौँ खरबमध्ये एउटा कुनै रसायन पत्ता लगाउनु भनेको त्यो हामीले पहाडमा एउटा तिलको गेडो खोजेको जस्तै हुन्छ। अनि त्यसपछि यसलाई अब टेस्ट गर्नुपर्ने हुन्छ, त्यसपछि फेरि अब हामीले एनिमल मोडलमा टेस्ट गर्नुपर्ने हुन्छ, अनि त्यसपछि अनि बल्ल आएर अनि मानवहरूमा टेस्ट हुन्छ। मानवमा टेस्ट गर्दा पनि के हुन्छ भने त्यसपछि क्लिनिकल ट्रायलहरू हुन्छ, फेज 1 हुन्छ, फेज 2 हुन्छ, अर्थात् लाइक यसको पहिला सानो समूहमा, त्यसपछि अलिकति ठुलो समूहमा, अनि त्यसपछि अनि यसको लङ टर्म इफेक्टहरू के कस्तो छ, साइड इफेक्ट के कस्तो छ भनेर सोच्नुपर्ने हुन्छ। आज औषधि खाएकोले 10 वर्ष पछाडि क्यान्सर गराउने हो कि होइन, 10 वर्ष पछाडि अरू कुनै गलत साइड इफेक्ट दिन्छ कि दिँदैन। साइड इफेक्ट भनेको चाहिँ केवल 1 घन्टामा, 2 घन्टामा, एक दिनमा हुने कुरा मात्र पनि होइन, यो वर्षौँपछि पनि देख्न सकिन्छ।
लङ टाइम इफेक्ट हेरिन्छ त्यसको।
यी सबै कुराहरूलाई चाहिँ हामीले मध्यनजर गर्नुपर्ने हुन्छ, जुनको लागि चाहिँ केही वर्ष समय चाहिँ लाग्छ नि।
जस्तो डाक्टर साहब, तपाईँहरूको इबोला बनाउने जुन वैज्ञानिक टोली थियो, यसमा अहिले यो कोरोना भाइरसको औषधिमा केही त्यस्तो अनुसन्धान केही थाल्नु भएको छ तपाईँहरूको टिमले?
हजुर, हाम्रो ल्याबमा पनि अहिले भर्खरै भर्खरै कोरोना भाइरसको सम्बन्धीमा अब काम हुन थालेको छ। मैले अघि नै भनिहालेँ, हामीसँग त यो भाइरस छँदा पनि थिएन। अहिले भर्खरै मेरो आफ्नो सँगै काम गर्ने साथीहरू दुईजना चाहिँ यसमा अहिले यो भाइरस उत्पादन गर्नुको लागि पुग्नु भएको छ। उहाँहरूले चाहिँ सुरुमा यो भाइरसको यथेष्ट स्टक बनाउनुहुन्छ, त्यसपछि मात्र हामीहरूले अहिले चाहिँ अनि फर्दर अध्ययनहरू गर्न सक्छौँ। त्यो चाहिँ अहिले हाम्रोमा बन्ने क्रममा छ।
अहिले तपाईँको ल्याबमा भर्खर त्यस भाइरसको पहिलो चरणमै हुनुहुन्छ भन्नाले उत्पादनमै हुनुहुन्छ, त्यसपछि बन्ने प्रक्रिया भनेको त्यो भाइरसलाई नियन्त्रण गर्न बन्ने औषधिहरूको बारेमा जानकारी दिँदै हुनुहुन्छ।
हजुर, मैले प्रश्न अलि राम्रोसँग बुझिनँ।
तपाईँहरूले भने जस्तै अहिले पहिलो चरणमै हुनुहुन्छ, तपाईँहरूको ल्याबमा तपाईँहरू पहिलो चरणमै हुनुहुन्छ, त्यस भाइरसबाट सक्सेस भइसकेपछि औषधि अथवा भ्याक्सिन बन्ने प्रक्रिया हुन्छ।
हजुर, यो त हामी त पहिलो चरण हो भने अझ यो त पूर्व पहिलो चरणमा छौँ हामी त। अहिले त भर्खरै अब हामीले भाइरस उत्पादन गर्दैछौँ। यो भाइरसलाई अनि विभिन्न हाम्रो यो इक्विपमेन्टहरूमा हाम्रो अब यो विभिन्न प्रणालीहरू छन् यो भाइरसलाई डिटेक्ट गर्ने, यी प्रणालीहरू चाहिँ हामीले अहिले यो भाइरसमा कतिको उपयोगी छन् त भनेर काम गर्दैछौँ। साथसाथै अब केही ड्रगहरूको स्क्रिनहरू पनि भइराखेको छ, तर फुल स्केलमा जानको लागि चाहिँ अझै पनि हामीले केही विधिहरू चाहिँ हामीले प्रमाणित गर्नुपर्ने हुन्छ।
डाक्टर साहब, यहाँले भने जस्तै तपाईँ मानव निर्मित भाइरस पनि हुन्छ र यो प्राकृतिक निर्मित पनि हुन्छ, यसमा छुट्याउने आधार के हुनसक्छ त्यस्तो तपाईँहरूको ल्याबमा?
हजुर, यो मानव निर्मित भाइरस भन्नु म एउटा कुरा पहिला भन्न चाहन्छु, यो थियोरिटिकली चाहिँ यो सम्भव छ होइन, यो भाइरसको लागि यो राख्ने, यो भाइरसको लागि यो राख्ने, अनि त्यसपछि यो सबै मिलाएर यस्तो यस्तो बनायो भने भाइरस बन्छ भन्ने किसिमको एउटा प्रक्रियामा चाहिँ जान सकिन्छ। तर समस्या के हो भने त्यो भनेको खालि थ्योरी मात्रै हो, प्र्याक्टिकल्ली गर्न चाहिँ त्यो असम्भव प्राय नै छ। यो ल्याबमा आएर यो विभिन्न भाइरसका एक कम्पोनेन्टहरूलाई एक साथमा राखेर नयाँ भाइरस बनाउँछु भन्ने अहिलेको अवस्थामा चाहिँ असम्भव प्राय नै कुरा हो। अनि कोरोना भाइरसको बारेमा पनि एक किसिमका विभिन्न अब अफवाहहरू फैलिएका छन्, यो ल्याबमा बनाइयो, यो हतियारको रूपमा बनाइयो भन्ने किसिमका कुराहरू, त्यो कुराहरूमा चाहिँ कुनै पनि सत्यता छैन। वैज्ञानिक आधारमा पनि त्यस्तो केही प्रमाण देखिएको छैन।
अहिले बाहिर आएका यी हल्ला मात्र हुन्,
हामी हजुर,
जस्तो अहिले बाहिर आएका कुराहरू हल्ला मात्र हुन्, जुन ल्याबमा बनाइयो भन्ने कुराहरू यी हल्ला हुन्।
त्यो सबै हल्ला मात्रै हो। अहिलेको अवस्थामा अहिले हामीले साइन्टिफिक रूपमा पनि हो थ्योरिटिकली सम्भव छ, तर प्र्याक्टिकली अहिलेसम्म त्यस्तो गर्न सकिएको छैन।
डाक्टर साहब, कुनै पनि जीवाणुको त्यसको आयु सदर हुन्छ, त्यसको आयु यो इबोला यसको आयु कति के छ त्यस्तो केही जानकारी लिनुभएको छ? यो नोभेल कोरोना भाइरसको आयु यति वर्षसम्म अथवा यति महिना यति दिन बाँच्न सक्छ भन्ने के छ त्यस्तो मानव शरीरमा?
मुख्यतया एउटा कुरा के प्रश्न पार्न चाहन्छु म भने, भाइरस आफैमा पनि यो जीवित र मृत के हो भन्ने कुरामा अब खासै निर्कुल हुन सकेको छैन। यो चाहिँ जब पनि मानव शरीरमा अथवा कुनै पनि अब जनावरको शरीरमा जसलाई इन्फेक्ट गर्छ यसले, त्यो चाहिँ त्यति बेला मात्रै यो चाहिँ जीवितको रूपमा रहन्छ। बाहिर निस्केको बेलामा चाहिँ यो केवल धुलोको कण जस्तै न त जीवित हो न त मृत नै हो। त्यसैले यसको बारेमा यो कतिसम्म जीवित रहन्छ भन्ने प्रश्न चाहिँ अलिकति अमिल्दो हुन जान्छ। मेन चाहिँ के हो भने यो भाइरसले कति समय पछाडिसम्म अब फेरि अर्को व्यक्तिलाई इन्फेक्ट गर्न सक्छ भन्ने कुरा हो। त्यो पनि विभिन्न कुराहरूमा भर पर्छ। जस्तो अब राम्रोसँग स्टोर गरियो भने वर्षौँसम्म पनि अब यो भाइरसलाई अब जीवित राख्न सकिन्छ। तर यदि अब यो काठमा अथवा लाइक यो भनौँ न कागजमा टाँसिएको हो भने यो 4-5 घन्टा पछाडि नै यो चाहिँ अब इनएक्टिभ हुन जान्छ। त्यस्तै घाममा रहेको छ भने पनि 4-5 घन्टामा इनएक्टिभ हुनसक्छ, तर छायामा अनि यो अलिकति ओसिलो ठाउँमा रहेको छ भने चाहिँ केही दिनसम्म रहन सक्छ। त्यसैले यो अवस्था हेरेर यो भाइरस चाहिँ कति समयसम्म रहने वा नरहने भन्ने निर्भर गर्न सकिन्छ।
यो नोभेल कोरोना भाइरस फलाममा अलि लामो समय 8 घन्टासम्म जीवित रहन सक्छ त्यहाँ भन्ने छ नि, यो पुष्टि भएको कुरा हो, वैज्ञानिकहरूले पुष्टि गरेको कुरा हो?
हजुर, यो चाहिँ पुष्टि भएकै कुरा हो।
डाक्टर साहब, जस्तो नेपाल जस्तो न्यून आय भएका देशमा कोरोनाको सङ्क्रमण युरोपियन देशभन्दा अलिक कम छ, त्यही कारण धेरै वंशानुगत रूपमै अन्य देशको भन्दा नेपालीहरूको प्रतिरोधात्मक जस्तो रोगसँग लड्ने क्षमता बढी भएको कारणले पनि नेपालीलाई रोग अलिक कम लागेको अथवा नेपालमा कम देखा परेको भन्ने छ। साँच्चै यस्तो के कारण छ नेपालीहरूमा त्यो रोग कम हुन कारण के छ त्यस्तो?
होइन, यसको बारेमा चाहिँ वैज्ञानिक आधार कुनै पनि छैन। कुनै पनि जेनेटिक रूपमा अथवा लाइक हाम्रो प्रतिरोध क्षमता धेरै छ भन्ने कुरा चाहिँ त्यो हामीले निर्कुल गरेका छैनौँ र त्यो हुन पनि सक्दैन। जस्तो म हजुरलाई एउटा उदाहरण दिन चाहन्छु। अहिले व्यापक रूपमा हल्ला भइराखेको छ यो नेपालीहरूमा चाहिँ यो वंशानुगत रूपमा नै अब यो रोगको विरुद्ध लड्ने क्षमता छ भनेर, अथवा लाइक हामीले खानपिनले गर्दाखेरि, हाम्रो अब यो वासस्थानले गर्दाखेरि हाम्रो विशिष्ट अब क्षमता छ भन्ने कुरा जुन निस्किरहेको छ, त्यसमा चाहिँ वैज्ञानिक रूपमा कुनै पनि आधार छैन। जस्तो कि यदि हाम्रो प्रतिरोध क्षमता राम्रो हुन्थ्यो भने, यदि हामी चाहिँ साँच्ची नै अरूभन्दा विशिष्ट हुन्थ्यो भने हाम्रो चाहिँ के हुन्थ्यो भने संसारमा सबैभन्दा धेरै लामो आयु हुनुपर्ने थियो। तर अहिले हेर्ने हो भने जापान, स्पेन, इटाली अनि त्यसपछि यो दक्षिण कोरिया, जहाँ चाहिँ अब यो रोग व्यापक रूपमा फैलियो, यी चाहिँ प्रमुख देश हुन् जसका बासिन्दाहरूको आयु सबैभन्दा लामो छ संसारमा।
सरदर आयु धेरै लामो छ।
नेपाली 24औँमा पर्छ, त्यो भनेको त अति नै पुछारतिर पर्ने हो।
भन्नुको मतलब चाहिँ हाम्रो प्रतिरोध क्षमता राम्रो छैन, हामी चाहिँ धेरै स्वस्थ पनि छैनौँ। तर अहिलेसम्म हामी चाहिँ के भयो भने यो भाग्यमानी नै भन्नुपर्छ, हाम्रो देशमा चाहिँ यसरी भाइरस फैलिन सकेको छैन।
डाक्टर साहब, जस्तो कि यहाँ आम नेपालीहरू हामी के छ भने अहिले धेरै मानिसहरू कागती, बेसार अथवा ज्वानो यस्तो के जटामासी, पाँचौले, यासा गुम्बा जस्ता जडीबुटी र खाएको कारणले नेपालीमा रोग प्रतिरोधात्मक क्षमता बढी छ, त्यो कारणले नलाग्या हो भन्ने कुरा भ्रम छ नि अहिले जुन के हो त्यो खासै तपाईँहरूको विज्ञानले के भन्छ त्यो हो? यिनैहरूले गर्दा नै नेपालीमा प्रतिरोधात्मक क्षमता बढ्या हो या यी रोगहरूले आक्रमण गर्न नसकेको हो, के छ?
त्यसको चाहिँ वैज्ञानिक अनुसन्धान भएको छैन, त्यो पुष्टि गर्ने आधार पनि छैन, तर अपुष्ट गर्ने आधार पनि छैन, त्यसमा केही हुन पनि सक्छ। सम्भावनालाई हेर्ने हो भने नेपालीहरू जो चाहिँ वर्षौँसम्म चाहिँ नेपालमै बसेर पाँचौँले जडीबुटी नै खानुभएको छ, उहाँहरू पनि बाहिर जाँदाखेरि, विदेश जाँदाखेरि लन्डनमा मृत्यु भएको छ, यहाँ अमेरिकामा आएको बेलामा मृत्यु भएको छ। त्यसले पनि के देखाउँछ भने त्यो विशिष्टता चाहिँ हामीमा छैन। हामी चाहिँ खालि के हो भने यो रोग चाहिँ आफै उत्पन्न हुने होइन। अर्को कुरा चाहिँ नेपालमा महामारी फैलिएर त्यसपछि धेरै मान्छेमा लाग्दा पनि एकदमै मृत्युदर कम देखिएको पनि होइन। वास्तवमा चाहिँ यो रोग नेपालमा देखिएकै अति नै न्यून सङ्ख्यामा छ। अहिलेसम्म त जम्मा हामीमा कहिले आजको आँकडा अनुसार 12 जनामा
आजको आँकडा अनुसार 12 जनामा देखियो, आज 3 जनामा भेटिएपछि 12 जना पुग्यो र एकजना उपचारपछि निको भएर घर फर्किनु भएको छ, 11 जना उपचार भइरहेछ।
12। हजुर, हामी त एकदमै अर्ली फेजमा छौँ यो रोगको। यो रोग चाहिँ आफू उत्पन्न हुने होइन, यो त एकबाट अर्कोमा सर्दै जान्छ। समयक्रमसँगै जस्तै अब संसार समाजमा अलिक धेरै फैलिँदै जान्छ। अब भनौँ न हाम्रो देशमै अब 1 लाख मानिसहरूमा चाहिँ सङ्क्रमण भयो भने र त्यति बेलाको आँकडालाई चाहिँ हामीले निहाल्ने हो भने बल्ल थाहा हुनसक्छ कि वास्तवमै प्रतिरोध क्षमता धेरै हो कि कम हो भनेर। 5 जनामा 10 जनामा सङ्क्रमण भएकै आधारमा त्यसपछि ओहो हामी त अरू भन्छौँ भनेर सोच्ने मूर्खता चाहिँ हामीले गर्नुहुन्न।
जस्तो नेपालमा मूलत आजसम्म 12 जना हजुरले भने जस्तै 12 जना मात्रै देखिया छ। हाम्रो जस्तो मुलुकलाई कसरी यो सङ्ख्या वृद्धि हुनबाट रोक्न सकिन्छ र यसलाई न्यूनीकरण गर्ने उपायहरू के छन् तपाईँको विज्ञानले अथवा तपाईँहरूले के भन्नुहुन्छ? यहाँ नेपालमा एकदम न्यून, एकदम यतिमै सीमित गर्नलाई यहाँहरूले के उपाय दिन सक्नुहुन्छ, या के भन्न सक्नुहुन्छ त्यस्तो?
यो रोगको लागि मुख्यतः अहिले कुनै उपचार नभएको हुनाले, पनि खोप नभएको हुनाले सबैभन्दा प्रमुख कार्य भनेको हामीले यो रोग लाग्न नदिनु नै हो। त्यसको पछि यो रोग आफै उत्पन्न हुने होइन, कुनै सङ्क्रमितबाट अर्को व्यक्तिलाई सर्ने हो। त्यसैले सकेसम्म सबैले के ठान्नु पर्यो भने म बाहेक अर्को दोस्रो व्यक्ति चाहिँ सङ्क्रमित नै छ, त्यसैले म टाढै बस्नुपर्छ, मैले व्यवहार गर्दाखेरि सुरक्षित व्यवहार गर्नुपर्छ भनेर सोच्नुपर्छ। यदि त्यो गर्न सक्यौँ भने चाहिँ यो भाइरस एकबाट अर्कोमा सर्ने सम्भावना कम हुन्छ। जस्तो अहिले देखिएको अब 12 जनामा जुन रोग देखिएको छ, भोलि गएर 20-25 जनामा देख्न सकिएला, तर यदि सङ्क्रमित व्यक्तिहरूलाई छुट्टै राख्न सक्ने हो भने ती सङ्क्रमित व्यक्तिबाट अर्कोमा सर्न सक्ने सम्भावना चाहिँ ज्यादै नै न्यून भएर जान्छ। र हामीले त्यति मात्र गर्न सकेको खण्डमा चाहिँ यो रोग अब नियन्त्रण गर्न सकिन्छ। त्यसको बाहेक अरू कुरा सावधानी अपनाउनु पर्ने कुराहरूमा चाहिँ जस्तो यदि कोही सम्भावित सङ्क्रमित हुनुहुन्छ भने उहाँहरूले चाहिँ अब आफै सेल्फ क्वारेन्टाइनमा बस्नुपर्ने हुन्छ, आइसोलेसनमा बसेर, सबैसँग घुलमिल भएर होइन कि छुट्टा छुट्टै नै बस्नुपर्छ। र यदि त्यस्तो गर्न सकेको खण्डमा चाहिँ चेक नभएको तर पनि सङ्क्रमित रहेछ भने पनि त्यो सर्ने सम्भावना रहन्छ।
डाक्टर साहब, जस्तो यो भाइरस लागिसकेपछि मान्छेमा सङ्क्रमण भइसकेपछि यसले देखाउने प्रतिक्रियाहरू त विभिन्न चरणमा देखाइहाल्छ नि। जस्तो कतिपय हेर्ने हो भने, केसहरू हेर्ने हो भने नेपालकै एकजनामा हेर्ने हो भने एकजना विदेशबाट आउनुभयो, उहाँको घर परिवारमा नजिककोलाई लागेन अथवा श्रीमती छोराछोरी आमा बुवा नलागेर भाउजूलाई लागेको छ। जस्तो एकजना प्रधानमन्त्रीलाई नै उहाँ बोरिस जोन्सनलाई उहाँलाई सङ्क्रमण भेटियो, उहाँको पत्नीलाई भेटिएन। यो नजिक हुँदा पनि सर्दैन भन्ने यो तर सर्छ पनि, के कारण के त्यस्तो केही छ?
त्यसको खासै अब वैज्ञानिक आधारमा चाहिँ केही पनि छैन। यो चाहिँ खालि एउटा के हो भने यो अब चान्सको कुरा भनिन्छ हामीले, अब चान्सकै कुरा हो। अब एक व्यक्तिको अर्को व्यक्तिसँग नजिकमा हुँदाखेरि के किसिमको अब व्यवहार भएको थियो, त्यति बेला खोक्ने, हाच्छिउँ गर्ने जस्ता कुराहरू भएको थियो कि थिएनन्, ती कुराहरूले चाहिँ अनि यो रोग सर्यो कि सरेन भन्ने कुरामा चाहिँ धेरै धेरै मान्यता राखेको छ। एउटै घरमा बस्दैमा पनि रोग सर्छ नै भन्ने पनि होइन, र कहिलेकाहीँ चाहिँ अब फेरि 6 फिटको दूरीमा पनि सर्दैन भन्ने पनि होइन, कहिलेकाहीँ त्योभन्दा धेरै दूरीमा सर्न सक्छ, कहिलेकाहीँ चाहिँ फेरि अब सँगसँगै खाँदा बस्दा पनि नसर्ने पनि हुन्छ। त्यसलाई चाहिँ विभिन्न विभिन्न कुराहरूले अब असर गरिराखेको हुन्छ। एउटा अब मानिसहरूको आफ्नै अब यो प्रतिरोध क्षमताले पनि कति हदसम्म काम गरिरहेछ भन्ने कुरा हुन्छ, अनि अरू वातावरणीय प्रभावहरू पनि हुनसक्छ। यसलाई यसै अब यो यही कारणले गर्दाखेरि यो सरेन भन्न पनि सकिँदैन, प्रत्येक केसलाई चाहिँ केस बाई केस नै हेर्नुपर्ने।
जस्तो डाक्टर साहब, यो रोग मानिसमा प्रवेश गरिसकेपछि यसले विभिन्न चरणमा आफ्नो अस्तित्व अब मानव शरीरमा देखाउँदै जान्छ। जस्तो यसको सुरुवाती भनिदिनु न, सुरुवातीमा यो सङ्क्रमण भइसकेपछि के के लक्षण देखाउँछ र मानिसको लागि उपचार पाएन भने कसरी मानिसको मरणसम्म हुन्छ यो जीवाणुबाट?
यो रोग मुख्यतः श्वास प्रश्वास प्रणालीलाई नै हो यसले सङ्क्रमण गर्ने, त्यसैले समस्या चाहिँ श्वास प्रश्वास प्रणालीमा देखिन्छ। तर एउटा याद राख्नुपर्ने कुरा के छ भने अहिले भर्खरको अनुसन्धानहरूले देखाए अनुसार 1/4 व्यक्तिहरूलाई त कुनै पनि सिम्टमहरू देखिँदै देखिँदैन। उनीहरूलाई भाइरस लागेको हुन्छ, भाइरस उत्पादन पनि भइराखेकै हुन्छ, त्यो भाइरस अर्को व्यक्तिलाई पनि सर्न सक्छ, तर त्यहाँ सङ्क्रमणको कुनै पनि यो विभिन्न सिम्टमहरू चाहिँ देखिँदैन।
सिन्ड्रोम देखाउँदैन त्यसले।
तर जसमा देखिन्छ उहाँहरूमा चाहिँ ज्वरो आउने, अनि त्यसपछि यो रुगा लाग्ने, खोकी लाग्ने, खोकीभित्र छातीदेखि चाहिँ खोकी लाग्ने, अनि यो छाती फुल्ने, अनि केही केसहरूमा चाहिँ अब यो न्युमोनियासम्म पनि हुनसक्छ। र न्युमोनिया भएको खण्डमा चाहिँ श्वास प्रश्वासमा गाह्रो हुने, अनि श्वास प्रश्वास गाह्रो भए पछाडि हाम्रो शरीरमा चाहिँ अक्सिजनको कमी भएर झन् त्यसले चाहिँ थप सङ्कट ल्याउने चाहिँ यसको प्रमुख लक्षण हो।
जस्तो यो रोग हेर्ने हो भने विश्व
तर मैले एउटा कुरा पनि थप्न चाहेँ, अनि यो भाइरसलाई चाहिँ अलमोस्ट सबै केसमा लगभग अब 95देखि 97% व्यक्तिहरूमा चाहिँ यो भाइरसको विरुद्ध चाहिँ हाम्रो शरीर आफै लड्न सक्छ, आफै लड्छ। कुनै पनि औषधि नखाए पनि यो भाइरसलाई हाम्रो शरीरले आफै नै क्लियर आउट गरेर यसलाई चाहिँ निको पार्न सक्छ।
सामान्यतया हामीलाई लाग्ने रुघाखोकी पनि त्यो पनि कोरोनाको एक प्रकारको जीवाणुबाट लाग्ने नै हो।
हजुर, यो पनि हाम्रो रुगाखोकी फ्लू जस्तै एक किसिमको भाइरस हो र यसका सिम्टमहरू पनि सबै यो भाइरल फिभरहरू अथवा भाइरल रुगाखोकी जस्तै नै हुन्छ। केही विभिन्नताहरू छन् थोरै, तर प्राय भाइरसको इन्फेक्सनमा जे देखिन्छ यो कोरोना भाइरसको इन्फेक्सनमा पनि त्यही नै हुन्छ।
ठ्याक्कै सिजनल फ्लू जस्तो यो हामीलाई लाग्ने अहिलेको रुघाखोकी भन्ने छ, त्यो र यो कोरोना भाइरसको लक्षण मिल्ने भएको कारणले पनि धेरै मानिसहरू एकदम हतोत्साहित हुनुहुन्छ। र यसमा फरक के छ, कसरी छुटाउन सकिन्छ यो कोरोना हो यो सिजनल फ्लू हो भनेर?
मुख्य गरी यो दुई भाइरसको सम्बन्धमा फरक चाहिँ के छ भने एउटा त अब यिनीहरूको अब सर्न सक्ने सम्भावनामा फरक छ। जस्तो फ्लूको कुरा हेऱ्यौँ भने चाहिँ हामीले एक व्यक्तिबाट अर्को व्यक्ति, एउटा कुनै पनि सङ्क्रमित व्यक्तिले अर्को एकजनालाई सार्न सक्ने भन्ने किसिमको सम्भव हुन्छ। यो भाइरसको खण्डमा चाहिँ त्यो चाहिँ दुईजना व्यक्तिसम्मलाई सार्न सक्ने भन्ने देखिएको छ। एउटा फरक चाहिँ त्यो हो। अनि त्यसले कसरी असर पर्छ भने अब हजुरको अब मलाई रोगा लागेको छ, मलाई फ्लू लागेको छ भने मैले एकजनालाई सार्न सक्छु, त्यसको भोलिपल्ट त्यो व्यक्तिले अर्को एकजनालाई सार्न सक्छ। त्यसले गर्दा यसको सङ्क्रमण चाहिँ सङ्ख्यात्मक रूपमा चाहिँ गुणात्मक वृद्धि चाहिँ हुँदैन। तर एकले दुईजनालाई सार्दै जाने हो भने दुईले चारजनालाई, चारले आठजनालाई गर्दै जाने हो भने चाहिँ 10 दिन पछाडि हामीसँग चाहिँ असङ्ख्य मान्छेहरू सङ्क्रमित हुनुहुन्छ। त्यसैले गर्दाखेरि यो भाइरसको सङ्क्रमण अलिकति खतरनाक देखिएको हो। अनि अर्को कुरो चाहिँ के पनि छ भने यो फ्लू जस्ता भाइरसहरू खतरनाक हुँदाहुँदै पनि यिनीहरूको मृत्युदर जम्मा 0.1% मात्रै छ, अर्थात् हजारमा चाहिँ अब एकजना मान्छेको मृत्यु हुनुहुन्छ, जबकि कोरोना भाइरसमा चाहिँ 2% मान्छेहरूको मृत्यु भएको देखिएको छ। र यदि अब यो अलिकति वृद्धहरूमा हेर्ने भने चाहिँ यो 20% मृत्यु भएको देखिएको। यी दुईटाको मुख्य फरक भनेको सर्न सक्ने सम्भावना र सरिसके पछाडि अनि कति मान्छेहरूको मृत्यु हुन्छ भन्ने दर नै यी दुईटाको विशेष फरक।
डाक्टर साहब, अहिले विश्वभर औषधि यसको भ्याक्सिन नबनिसकेको अवस्थामा जति पनि मानिसहरू सङ्क्रमणपछि उपचार घर फर्किएका छन् उनीहरूसँग रोगसँग लड्ने क्षमताको विकास भइसकेपछि रोगलाई जितेपछि घर फर्केका हुन् या कुनै औषधि चलाए मार्फत उनीहरूको प्रतिरक्षा प्रणालीलाई अब बढाइएपछि रोग निष्क्रिय बनेको हो, के छ यसको अवस्था, त्यो के भन्न सकिन्छ?
प्रतिरोध क्षमतालाई बढाउने औषधि भन्ने कुरो चाहिँ हुँदैन। त्यो चाहिँ प्रत्येक व्यक्तिहरूको आफूले आफै बनाउने कुरा हो। त्यसलाई हामीले अरू कुनै औषधि खुवाएर अथवा अरू कुनै विधिबाट यसलाई चाँडो पनि गराउन सकिँदैन, त्यसलाई अरू प्रभावकारी पनि बनाउन सकिँदैन। तर यो औषधिको कुरा गर्नु पर्दाखेरि यो भाइरस विरुद्ध चाहिँ अब औषधि नभएको हुनाले हामीले अहिलेको मेन ऊ भनेको चाहिँ हाम्रो शरीरले नै आफूले उत्पादन गर्ने एन्टिबडीहरू नै हुन्। अनि सङ्क्रमित व्यक्तिहरूमा पनि यो एन्टिबडीको उत्पादन चाहिँ देखिसकेको छ अनि उहाँहरूको चाहिँ प्रतिरोध क्षमता हुन्छ। तर अहिलेसम्म हामीले नबुझेको कुरा के हो भने यो भाइरसले फेरि दोस्रो पटक सङ्क्रमण गर्न सक्छ कि सक्दैन भन्ने कुरा पनि प्रमाणित भएको छैन। हिजो मात्रै कोरियाबाट चाहिँ एउटा रिपोर्ट के पनि आएको छ भने 90देखि 100जना व्यक्तिहरूमा चाहिँ यो भाइरसबाट सन्चो भइसके पछाडि फेरि पनि सङ्क्रमण भएको देखियो। अब त्यो भाइरस त्यहीँ शरीरभित्रै लुकेर बसेर फेरि एक्टिभेट भएको हो कि अथवा फेरि दोस्रो प्रकारको यही भाइरसको नै म्युटेसन हुँदै गएर दोस्रो प्रजाति निस्किएर त्यसले सङ्क्रमण गरे हो कि, त्यो चाहिँ हामीलाई अहिलेसम्म थाहा भएको छैन।
जस्तो एकजना सङ्क्रमित भइसक्यो, उपचारपछि घर फर्किसकेपछि पुनः उमा भाइरसको सङ्क्रमण भेटियो भने त्यसमा कतिको सम्भावना रहन्छ? यहाँले भने जस्तै अध्ययन अनुसन्धानमै छ या उपचारपछि घर फर्किसकेको मान्छेलाई त्यो भाइरसले आक्रमण गर्ने सम्भावना के हुन्छ?
त्यही त, यो लाखौँ व्यक्तिहरूलाई जो चाहिँ अब निको भएर फर्किनु भएको छ उहाँहरूमा चाहिँ पुनः सङ्क्रमण देखिएको छैन। त्यसले गर्दा पनि हामीलाई एउटा आधार चाहिँ के छ भने हो एकपटक यो रोग लागेर त्यसपछि निको भइसके पछाडि फेरि पनि लाग्दैन, फेरि सङ्क्रमण हुन सक्दैन भन्ने एउटा आधार चाहिँ छ। तर पनि केही व्यक्तिहरूमा देखिएको छ। अब यो चाहिँ व्यक्तिहरूको आफ्नै अब जेनेटिक कारण हो कि आफ्नै केही अब कमजोरी थियो कि त्यसका कारणले सर्यो कि वा भाइरसले नै अब नयाँ रूप लिएर फेरि अब यो फेरि सङ्क्रमण गर्न सफल भयो, त्यो चाहिँ अहिले अनुसन्धानकै क्रममा छ, यसै भन्न सकिन्छ।
डाक्टर साहब, जस्तो यहाँले भने जस्तै कुनै पनि औषधि प्रयोगमा ल्याइएको छैन भने जस्तै प्रयोग गर्न जस्तो डाक्टरहरूले बिरामीहरूलाई कुनै औषधि त प्रयोग चलाइरहेका छन्, उनी त्यसको दूरगामी असर के पर्न सक्छ यहाँहरूले विश्लेषण गर्नुभएको छ? त्यो विषयमा कुनै अध्ययन गर्नुभएको छ अहिले चलाएका औषधिहरूमा पछि पर्ने प्रभावका बारेमा?
अहिले चलाएको औषधिहरूमा अब प्रमाणित औषधि कुनै पनि छैन। त्यसैले सर्वसाधारण कसैले अब सिम्टम देखिए पनि नदेखिए पनि सङ्क्रमण भएको खण्डमा चाहिँ यो कुनै पनि औषधि भाइरसलाई नै मार्न भनेर चाहिँ प्रयोग गरिँदैन। ज्वरो आयो भने सिटामोल पाइन्छ, अनि साथसाथै अब विभिन्न किसिमको अब अरू रोगहरू छ, जस्तो ब्लड प्रेसरको रोग छ, सुगर छ अथवा हजुरको दम छ इत्यादि किसिमका रोगहरू छ भने ती रोगहरूको उपचार गर्ने औषधिहरू चाहिँ नियमित गर्नैपर्छ र अवस्था हेरेर त्यो चाहिँ अब उहाँहरूको आफ्नो अब डक्टरहरूले अनि निर्क्योल गर्नुहुन्छ कुन औषधि कति मात्रामा खाने अथवा मात्रा परिवर्तन गर्नुपर्ने हो कि भन्ने कुराहरू चाहिँ। तर भाइरसकै लागि चाहिँ औषधि प्रयोग भएको छैन र जुन पनि औषधिहरू चाहिँ अहिले प्रयोगमा आए भन्ने कुराहरू यो किसिमको हल्ला निस्किरहेको छ, ती चाहिँ केही केही औषधिहरू प्रयोगको रूपमा खालि ल यो अब यो व्यक्तिको चाहिँ मृत्यु हुने सम्भावना ज्यादै नै छ, केही न केही त गर्नु पर्यो भन्ने भएको खण्डमा चाहिँ यो औषधि दिँदा ठिक हुन्छ कि भन्ने किसिमले चाहिँ दिएको हो। तर ती सबै औषधिहरू चाहिँ पहिला नै अब प्रयोग भइसकेका औषधि हुन्, जसले गर्दाखेरि यो लङ टर्म साइड इफेक्ट चाहिँ कमै हुने सम्भावना छ।
त्यो विषयमा यहाँहरूले अध्ययन गर्नुभएको छ, भोलि पर्ने त्यो औषधिले साइड इफेक्ट दिन्छ, यो इफेक्ट पर्न सक्छ भन्ने कुरो छ र जीवाणुले आक्रमण गरिसकेको मान्छेलाई भोलि त्यसको लङ टर्म के हुनसक्छ त्यो पनि आकलन गर्नुभएको छ, यहाँहरूले अध्ययन गर्नुभएको छ त्यो विषयमा?
हो, त्यो विषय चाहिँ मैले हजुरले भन्नुभएकै शब्द प्रयोग गर्नु चाहे जुन चाहिँ लङ टर्म भन्ने कुरा छ, लङ टर्म अध्ययन हुनको लागि चाहिँ हामीले लामो समयसम्म गर्नु पर्यो र भर्खर भर्खर केही महिना मात्रै भएको छ हामीले चाहिँ यो भाइरस जानेकै केही महिना भएको, लङ टर्म चाहिँ केही समय।
यो नोभेल मात्र, यो नोभेल कोरोना नभएर यसको प्रजातिहरू छन् नि, अरू थुप्रै प्रजातिहरू विषयमा यहाँहरूले अध्ययन गर्नुभयो होला नि। यो नोभेल त पछि आएको हो, योभन्दा पहिलाका यही सिन्ड्रोम देखाउने भाइरसहरूको बारेमा।
हजुर, मैले प्रश्न अलिक राम्रोसँग बुझ्न सकिनँ।
नोभेल कोरोना भाइरस अलिक पछि मात्र उत्पत्ति भयो, यसले योभन्दा पहिला यसका जुन रूपरेखाहरू बन्थे नि, जस्तो यो भाइरस आउनुभन्दा अगाडि नै यस्तो कोरोना भाइरस पहिले देखा परेको हो नि, त्यो कोरोना भाइरसहरूको लङ टर्म इफेक्ट केही छ भन्नु?
हजुर, अरू भाइरसको सम्बन्धमा चाहिँ अध्ययन भएको छ अनि विभिन्न औषधिहरूको पनि यो लङ टर्म इफेक्टहरू केही चाहिँ हामीलाई थाहा पनि छ, केही चाहिँ अध्ययन हुने नै क्रममा छन्। अहिले नै अब यसै भन्न सकिने अवस्था छैन, त्यस अध्ययनकै क्रममा छन् भन्नुपर्छ।
जस्तो डाक्टर साहब, तपाईँलाई मैले त्यो अहिले नेपालीको अवस्था अमेरिकामा के छ, एकदम भयावह स्थिति अमेरिकामा छ भन्दै गर्दा नेपालीको अवस्था बारेमा बुझ्नु भएको छ, त्यहाँ के छ अहिले उनीहरूको अवस्था?
हजुरको साममा अलिकति बुझ्न सकिएन हजुर।
अमेरिकामा त्यो कोरोना भाइरसले एकदम भयावह स्थिति सिर्जना गर्दै गर्दा त्यहाँ रहेका नेपालीहरूको अवस्था के छ, त्यो विषयमा बुझ्नु भएको छ?
हजुर, यो विषयमा पनि हामी नियमित सम्पर्कमा छौँ। यहाँ विभिन्न सामाजिक व्यक्तिहरूदेखि लिएर अब यो फ्रन्टलाइनमा बसेर काम गर्ने नेपाली डक्टरहरूसँग पनि केही सम्पर्क भएको छ र नेपाली समाज नै भनेर विशेष रूपमा त्यस्तो केही अब अन्य समाजमा भन्दा धेरै वा थोरै प्रभाव देखिएको छैन। यहाँ पनि नेपाली समाजमा जो हुनुहुन्छ उहाँहरूको पनि सबैजना घुलमिल भएरै बस्नुभएको छ। त्यसैले गर्दाखेरि अन्य समुदायमा जस्तो किसिमको प्रकोप देखिएको छ त्यो नै नेपाली समाजमा पनि देखिएको हो। यहाँ पनि केही अब मृत्यु भएका छन्, कतिपय अब व्यक्तिहरूसँग हाम्रो कुरा पनि भएको थियो जसले चाहिँ कोरोनाबाट लडेर त्यसलाई जितेर पनि घर फर्किनु भएको छ। त्यसले गर्दाखेरि मृत्युदेखि लिएर फेरि रिकभरी भएर फर्किनेहरूसम्मको विभिन्न किसिमको यो अनुभव चाहिँ नेपाली समुदायमा छ।
यो कोरोना भाइरसले विभिन्न चरणमा आइपुग्दा विभिन्न सिन्ड्रोमहरू देखाएको छ। चिनमा मात्र देखिँदाखेरि के भन्दै थियो, के भनिन्थ्यो भने होइन अलिकति एज उमेर पुगेको मात्र र दीर्घ रोगीहरूलाई अलिक बढी जोखिम हो, बालबच्चाहरूमा र यङमा अलिकति कमी छ, त्यस्तोमा भाइरसले आक्रमण गर्न अलिक सक्दैन अथवा सके पनि रिकभर हुन्छ भन्ने थियो। अहिले आउँदाखेरि बच्चालाई पनि सङ्क्रमण तीव्र भइरहेको छ र युवालाई पनि त्यस्तै देखिन्छ। यो कतै यसले जेनेटिक परिवर्तन गरेको त होइन?
हजुर, यो जुन वृद्धहरूमा देखिएको भन्ने कुरा छ त्यो चाहिँ सत्य हो अहिलेसम्मको सङ्क्रमण अनुसार। तर अहिले हामीले अर्को के पनि बुझ्नुपर्ने हुन्छ भने सुरुवाती चरणमा चाहिँ सुरु सुरुमा जहिले जहिले सुरुवाती चरणमा अध्ययन हुँदाखेरि जो चाहिँ अब सिभियरली बिरामी हुनुहुन्छ उहाँहरू चाहिँ हस्पिटल जाने अनि त्यसपछि उहाँहरूको चाहिँ प्रमाणित हुने हो। त्यसले गर्दाखेरि चाहिँ केही हदसम्म हाम्रो एउटा बायस हुन्छ त्यसमा, जसको चाहिँ पहिल्यैदेखि नै रोग थियो, जसलाई चाहिँ पहिलादेखि नै केही अरू नै किसिमको अब कमजोरीहरू थिए, उनीहरूमा चाहिँ धेरै भाइरस देखिनु चाहिँ सुरुवाती चरणमा ठिक हो। तर भोलि गएर हामीले अध्ययन गर्दै जाँदाखेरि चाहिँ अन्य धेरै पनि स्वस्थ व्यक्तिहरूमा चाहिँ यो भाइरस लागेको चाहिँ हामीले थाहा पाउन सक्छौँ होला पछि गएर। अनि त्यो क्रममा चाहिँ हामीले के पनि देख्न सकिन्छ भने सायद यो उमेर मात्र होइन कि उमेरका साथसाथै यो अन्य केही सङ्क्रमण थिए कि थिएन, त्यसले चाहिँ विशेष प्रभाव पारेको छ भन्ने देखिन्छ होला जस्तो मलाई लाग्छ।
विशेषतः दीर्घ रोगीहरूलाई र पुरानो रोग भएकाहरूलाई अलिकति जोखिम हो भन्ने हो।
हजुर, यो चाहिँ जोखिममा पर्नेमा चाहिँ दीर्घ रोगीहरू विशेष गरी अझ श्वास प्रश्वास सम्बन्धी छ भने चाहिँ अब धेरै नै अब डर हुन्छ। अनि त्यसपछि अनि अर्को कुरा भनेको चाहिँ अब यो हाम्रो प्रतिरोध क्षमता कम भएको छ भने पनि त्यसमा धेरै नै डर हुन्छ। अनि अन्य विभिन्न अब अरू त्यसबाहेक अन्य रोगहरू छन् भने पनि ती रोगहरू बल्झिने र अनि त्यसले थप अब कमजोर गराउने सम्भावना चाहिँ रहन्छ।
डाक्टर साहब, हामीलाई हाम्रा दर्शकले तपाईँसँग केही जिज्ञासा राख्ने प्रयास गर्नुभएको छ, हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ।
हजुर जरुर।
हेलो
हेलो,
फेरि हामी जोड्ने प्रयासमा छौँ हाम्रा दर्शकसँग। डाक्टर साहब, जस्तो बालबच्चाहरूमा जोखिम अलि न्यून नै हो भन्नाले बालबच्चाहरूमा यो जोखिम अलिक कम छ र दीर्घ रोगीहरू, श्वास प्रश्वासका रोगीहरूमा अलिक जोखिम बढी भएको कारणले यो रोगले छिटै आक्रमण गर्छ र सङ्क्रमण छिटो फैलिन्छ भन्ने हो।
हजुर हजुर, अहिलेसम्म देखिएको अनुसार चाहिँ त्यही नै छ। बालबच्चाहरूमा चाहिँ कम देखिएको छ र मृत्युदर पनि साह्रै नै कम छ भने वृद्ध वृद्धाहरूमा र अनि विशेष गरी अब आसक्तहरूमा चाहिँ यो केही अब धेरै नै देखिएको छ। 20% मृत्युदर चाहिँ अब 80 वर्षभन्दा माथिका व्यक्तिहरूमा देखिएको छ।
डाक्टर साहब, जस्तो यहाँले अध्ययन अनुसन्धान गर्नुभएको होला, धेरै पहिला पनि फैलिएका महामारीहरूले तीव्र रूपमा फैलिँदाखेरि धेरै मानिसहरूको ज्यान गएको थियो भने अहिले नोभेल कोरोना भाइरस हेर्ने हो भने तपाईँको त्योभन्दा पनि एक तिहाई पनि त्यस्तो सङ्क्रमण बढे पनि मृत्युदरको एकदम कम छ। यो के यो भाइरसको जेनेटिक अथवा कमजोर छ विगतका भाइरसहरूभन्दा, विगतमा फैलिएका महामारीभन्दा?
यो म हजुरलाई एउटा उदाहरण दिन चाहन्छु। जस्तो अब भाइरसको बारेमा कुरा गर्दाखेरि प्रायः अब इबोलासँग पनि अब यो कम्पेरिजन हुने गर्दछ। इबोलाको चाहिँ मृत्युदर साह्रै नै धेरै छ। कुनै कुनै केसमा चाहिँ यो 90% देखिएको थियो भने कुनै कुनै केसमा चाहिँ जम्मा अब 30-40% देखिएको छ। तर मोटामोटीमा भन्नुपर्दाखेरि करिब करिब सङ्क्रमित आधा व्यक्तिहरूको चाहिँ मृत्यु हुने गर्दछ। तर अहिले कोरोना भाइरसको केसमा हेर्दाखेरि अब समग्र जनसङ्ख्यालाई हेर्ने हो भने केवल 2% मात्र मृत्यु हुने गर्दछ। तर समस्या के हो भने खालि हामीले यो दर मात्र हेरेर चाहिँ हुँदैन, यसको चाहिँ फैलावट कति छ भन्ने कुरा पनि हेर्नुपर्ने हुन्छ। इबोलाको केसमा चाहिँ 2 वर्षको सङ्क्रमण हुँदा 2 वर्षसम्म महामारी फैलिँदाखेरि चाहिँ केवल 15,000 व्यक्तिहरूको चाहिँ ज्यान गयो। तर अहिले चाहिँ हामीले यो केवल 2 महिनाको अवधिमा पनि त्योभन्दा कैयौँ गुणा धेरै मान्छेहरूलाई गुमाइसकेका छौँ। यो किनभने यो चाहिँ संसारभरि फैलिन पायो र संसारभरि धेरैभन्दा धेरै मान्छेहरूलाई सङ्क्रमण गर्न सक्यो। त्यसैले यसको कुनै पनि सङ्क्रमणको ठुलो प्रभाव पार्नको लागि चाहिँ केवल यसको मृत्युदर कति छ भनेर मात्रै हेरेर पनि पुग्दैन। यसको अब यो जियोग्राफिक डिस्ट्रिब्युसन भनिन्छ हामीले, यो संसारभरि कहाँ कहाँ फैलिएको छ, कस्ता व्यक्तिहरूलाई असर गरेको छ, ती कुराहरू पनि हामीले चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। र त्यसले नै गर्दाखेरि यो समग्र सङ्ख्या चाहिँ अब मृत्यु दरदेखि लिएर यो आर्थिक विभिन्न पाटोहरूलाई चाहिँ कतिसम्म चाहिँ यसले अब प्रभाव पार्यो भन्ने कुराहरूलाई चाहिँ अन्य कुराहरूले पनि असर गर्ने हुन्छ।
डाक्टर साहबले भने जस्तै अहिले हेर्ने हो भने विभिन्न न्यून आय भएका मुलुकहरू र त्यस्ता मुलुकहरूमा अलिक यसको सङ्क्रमण दर कम छ। जहाँ घना बस्ती छ, जहाँ आय स्रोत एकदम सम्पन्न राष्ट्रहरूमा अलिक बढी नै देखिएको छ। यो मानिसको चाप, घना बस्ती अथवा ट्रान्जिट धेरै भएर हो या उनीहरूको जीवनशैलीमा त्यस्तो केही परेर नै यो तीव्र रूपमा फैलिएको हो, के हुनसक्छ?
यसमा मुख्यतः दुई कुराहरू छन्। एउटा त अब जीवनशैलीको कुरा त्यति प्रमाणित भइसकेका छैन। यसमा केही न केही कुराहरू हुन पनि सक्छ, नहुन पनि सक्छ, अहिले यसै भन्न सकिँदैन। तर मुख्य कुरो अहिलेसम्म थाहा भएको कुरो के भने घना बस्तीहरूमा फैलिने सम्भावना ज्यादै नै हुन्छ।
यो अध्ययन अनुसन्धानको पाटो नै रह्यो डाक्टर साहब।
अनि अर्को कुरा चाहिँ हामीले के पनि बुझ्नुपर्छ, विकसित राष्ट्रहरू छन्, ती विकसित राष्ट्रहरूमा चाहिँ आवत जावत पनि ज्यादै नै हुन्छ।
हवस् डाक्टर साहब, हाम्रो टेलिफोन सम्पर्कमा आउनुभएको छ हाम्रो दर्शक।
जस्तो चिनबाट यहाँ अमेरिकाका विभिन्न सहरहरूमा अथवा युरोपका सहरहरूमा जति धेरै आवत जावत हुन्छ त्यति चाहिँ हाम्रो नेपालमा हुँदैन। हामी सिमाना जोडिए पनि हामी आर्थिक र सामाजिक रूपमा चाहिँ त्यति साह्रो कनेक्टेड चाहिँ छैनौँ। त्यसले गर्दा हाम्रोमा चाहिँ कम आउने सम्भावना हुन्छ भने धेरै नै आवत जावत हुने देशहरूमा चाहिँ अलिक धेरै चाँडो फैलिने सम्भावना हुन्छ।
हवस् डाक्टर साहब, हाम्रो दर्शकले टेलिफोन सम्पर्कमा हुनुहुन्छ।
हजुर।
हेलो हेलो, हजुर कहाँदेखि को बोल्नुभयो?
हजुर।
हजुर कहाँदेखि बोल्नुभयो, को बोल्नु भन्नुहोस् न। डाक्टर साहब, हामी हाम्रो दर्शकलाई जोड्ने प्रयासमा छौँ, उहाँहरूका जिज्ञासाहरूलाई लिने प्रयास गरिरहेका छौँ। हेलो डाक्टर साहब, यो मुलुक अहिले लकडाउनमा छ, आम नेपाली अथवा विश्व नै लकडाउनमा बसिरहेको अवस्थामा अहिले हाम्रा दर्शकहरूले हामीलाई घरबाट भित्रैबाट हेरिरहनु भएको छ। यति बेला टेलिभिजन सेटमा हेर्दै गर्दा उहाँहरूलाई लकडाउनले मात्र यो सङ्क्रमण रोक्न सकिन्छ या सरसफाइमा पनि ध्यान दिनुपर्ने र उहाँहरूले व्यक्तिगत आचरण सुधार गर्नुपर्ने के छ भन्नुहोस् न।
हजुर, यसमा चाहिँ हामीले सुधार गर्नुपर्ने कुराहरू केही छन्। जस्तो म एउटा कुरा के पोइन्ट आउट गर्न चाहन्छु भने लकडाउन भनेको चाहिँ केवल यो टेम्पोररी समाधान मात्रै हो। यसले मात्रै चाहिँ सम्भव हुँदैन। मानिसलाई, समाजलाई चाहिँ चलायमान छ, यसलाई चाहिँ अब महिनौसम्म वर्षौँसम्म लकडाउन गरेर बस्न सक्ने कुरा पनि होइन। यसले चाहिँ अहिले सुरुमा सङ्क्रमण कम हुन दियो, तर हाम्रो आनी बानीमा सुधार गर्नुपर्ने चाहिँ हुन्छ। हात धुने बानी चाहिँ हामीले एकदमै गर्नुपर्छ। बाहिर निस्किराखेको हामी हात धुने गर्छ, हामी धेरै हात धुने गर्छौँ भन्ने किसिमका विभिन्न कुराहरू सिकाएको थिएँ, तर हात धुँदाखेरि 20 सेकेन्डसम्म साबुन पानीले हात धुने चाहिँ कतिपटक गरिन्छ? त्यति नगरिकन त भाइरस मर्दैन। खालि केवल हात पानीले भिजाएर पुछेर मात्र चाहिँ यसलाई किफायती रूपमा चाहिँ हटाउन सकिँदैन। त्यो एउटा गर्नुपर्ने हुन्छ। दोस्रो कुरा चाहिँ हाम्रो के छ भने हाम्रो स्वास्थ्यको क्षेत्रमा पनि हामीले धेरै नै सुधार गर्नुपर्ने हुन्छ। हाम्रो देशमा चाहिँ श्वास प्रश्वास सम्बन्धी समस्याहरू जटिल छन्, धुवाँ धुलोको समस्याहरू अति नै छ। त्यो क्रममा चाहिँ के हुन्छ भने हाम्रो फोक्सोहरू पहिलादेखि नै यो श्वास प्रश्वासको विभिन्न विभिन्न रोगहरूले चाहिँ सङ्क्रमित हुने सम्भावना हुन्छ र कोरोना जस्ता भाइरसहरू लाग्यो भने चाहिँ यसले थप भयावह स्थिति ल्याउन सक्छ। त्यसैले यस्ता यस्ता कुराहरूमा पनि हामीले ध्यान दिनु धेरै नै जरुरी छ। पर्यावरणीय कुराहरूमा, हाम्रा आचरणका कुराहरूमा, अनि त्यसपछि हाम्रो बसोबासका कुराहरूमा पनि, जस्तो घना बस्तीहरू छन्, व्यवस्थित छैन, यी सबै कुराहरूलाई चाहिँ व्यवस्थित नगर्ने हो भने आज कोरोना छ, भोलि फेरि अर्को कुनै प्रकारको महामारी फैलिने पनि सम्भावना उत्तिकै रहन्छ।
जस्तो डाक्टर साहब यहाँले भन्दै गर्दा हात सरसफाइमा विशेष ध्यान दिनुपर्ने देखिन्छ, सरसफाइ भयो भने यो रोगबाट सङ्क्रमणबाट बच्न सकिन्छ। डाक्टर साहब यहाँले भने जस्तै धेरै आम मानिसहरू रोग लाग्ने बित्तिकै अथवा रोगले आक्रमण गर्ने बित्तिकै एकदम भयावह स्थिति बन्छ अथवा मानिसमा एकदम हतोत्साहित छ। यो रोग लाग्ने बित्तिकै आत्मबल विश्वास गर्न सकियो भने अनि यो रोगबाट छुटकारा पाउन सकिन्छ पनि। जस्तो यहाँले आम दर्शकलाई के भनिदिनुहुन्छ भन्नुहोस् न, यो विषयमा के छ? रोग लाग्ने बित्तिकै एकदम भयावह स्थिति हुने हो या रिकभर हुन सक्ने हो?
हजुर, मैले भनिहालेँ, यो रोगको चाहिँ के हो भने मृत्युदर केवल 2% भएको हुनाले रोग लाग्दैमा मरिहाल्ने भन्ने सम्भावना चाहिँ ज्यादै नै न्यून हुन्छ। अनि अर्को कुरा चाहिँ अब उमेर हेरेर, विशेष गरी अब यो यदि स्वास्थ्य स्थिति राम्रो छ भने पनि यसको कारण चाहिँ यो रोग लाग्दैमा फेरि अनि अस्पताल गइ पनि हाल्नु पर्दैन। प्रायः केसहरूमा लाइक अप टु 100मा 80जना मान्छेहरूलाई चाहिँ के हुन्छ भने यो साधारण रुगाखोकी जस्तो लागेर ज्वरो आउँछ, केही केही दिनसम्म ऊ गाह्रो हुन्छ, तर पनि अस्पताल जानु पर्दैन, घरमा बस्ने, ज्वरो विरुद्धको औषधि खाने, सिटामोल खाने, अनि त्यसपछि आराम गरेर अनि अब हाम्रो स्वास्थ्य खानेकुराहरू खाने, घरमै बस्ने रोक्ने भने आफै नै निको हुन्छ यो रोग चाहिँ। किनकि अस्पताल गए पनि गर्न सक्ने चाहिँ केही पनि हुँदैन। त्यहाँ पनि डक्टरहरूले दिने भनेको हजुरलाई ज्वरो घटाउने औषधि नै हो। अनि त्यो चाहिँ बरु अस्पताल नगएर घरमा बस्यो भने आफूबाट अरूमा सङ्क्रमण सर्ने सम्भावना चाहिँ धेरै नै कम हुन्छ। तर पनि फेरि अब ज्यान नै खतरामा पर्ने जस्तो किसिमको सिम्टमहरू देखियो भने चाहिँ तुरन्त अस्पताल चाहिँ गइहाल्नुपर्छ। अनि
आइसियुमा भेन्टिलेटरमा राख्नु पऱ्यो भने हस्पिटल जानुपर्छ। त्यस्तो अवस्था सिर्जना हुन लाग्यो भने हस्पिटलमा पुग्नु पऱ्यो, होइन भने सामान्यतया रुगाखोकी आउँदैमा अनि त्यो कोरोना हो भन्न हुँदैन अथवा कोरोना नै हो भन्ने पुष्टि हुँदैन।
हजुर कोरोना हो भन्ने पुष्टि हुँदैन। रुगाखोकी जस्तो केही सिम्टमहरू छ भने चाहिँ एकपटक स्वास्थ्यकर्मीसँग सम्पर्क गर्नुहोस्। त्यसपछि टेस्ट गराउनु पर्छ भने त्यहाँको विधि के छ, अब त्यहाँको मापदण्ड के छन्, त्यो अनुसारमा चाहिँ टेस्ट पनि गराउनुहोस्। तर अस्पताल भर्ना भएर बस्नुपर्छ भन्ने चाहिँ होइन। त्यसपछि चाहिँ घर आएर आफू छुट्टै बस्ने, छुट्टै परको कोठामा एक्लै एकान्तमा बस्ने, तर सम्पर्कमा नआउने।
हस् डाक्टर साहब, एकजना दर्शक हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हेलो, हामी जोड्ने प्रयास गरिरहेका छौँ। हेलो, हेलो, जस्तो डाक्टर साहब, नोभेल कोरोना भाइरस का विषयमा धेरै दर्शकहरूले जिज्ञासा राख्नु खोज्दै हुनुहुन्छ र प्राविधिक कारणले गर्दा नै उहाँहरू हाम्रो सम्पर्कमा जोडिनु भएको थियो।
हजुर
विशेष उहाँहरूकै अथवा नेटवर्कको प्रब्लम हो या धेरै अहिले मानिसहरू एकै ठाउँमा बसेका कारणले पनि टेलिफोनको नेटवर्क काम नगरे हुनसक्छ उहाँहरूको। जस्तो उहाँहरू घरमै बसेर जान्न खोजेको कुरा के हो भने, उहाँहरूले बुझ्नु खोजेको के होला भने, जस्तो नोभेल कोरोना भाइरस लागिसक्यो अथवा फैलिसकेपछि उहाँहरू आइसोलेसन बेड या क्वारेन्टाइन बस्दिनु भयो भने सङ्क्रमणको जोखिम एकदम न्यून हुन्छ, उहाँहरू अन्य व्यक्तिमा अन्य समाजमा फैलिन पाउँदैन र उहाँहरूले त्यसको खेलाची गर्नुभयो अथवा त्योमा मान्नु भएन, त्यो विषयमा उहाँहरू समाजमा जाने, अर्को घरमा जाने अथवा सडकमा हिँडिदिने गरिदिनु भयो भने सङ्क्रमण दर एकदम जोखिममा पर्छ, जोखिम हुन्छ। यस कारणले पनि आम मानिस अथवा आम दर्शक के भन्नु, हामी के भन्न चाहन्छौँ भने तपाईँ होम क्वारेन्टाइनमा बस्नु यदि शङ्का लाग्छ भने पनि क्वारेन्टाइनमा बस्दाखेरि सङ्क्रमण दर एकदम न्यून हुन्छ अथवा जोखिम कम हुन्छ भन्ने हो डाक्टर साहब?
हजुर। अनि म अर्को कुरा के पनि पोइन्ट आउट गर्न चाहन्छु भने यो जुन हाम्रो क्वारेन्टाइन स्थल भनेर भनिएको छ, हाम्रो आइसोलेसन स्थल भनेर भनिएको छ, क्वारेन्टाइन स्थलहरू चाहिँ मैले के देखिरहेको छु सामाजिक सञ्जालमा भने यो विभिन्न विभिन्न व्यक्तिहरूलाई चाहिँ शङ्का लागेकोमा एउटै कोठामा लगेर 8-10 जनालाई एउटै कोठामा लहरै बेड राखेर राख्ने गरिएको छ। त्यो गर्नु भनेको चाहिँ गलत हो, किनकि यदि 10 जनालाई एउटा बेड एउटा रुममा राखिन्छ, त्यसमध्ये एकजनालाई मात्र सङ्क्रमण छ, 9 जनालाई चाहिँ छैन, शङ्काकै घरमा राखिएको छ भने के हुन्छ भने त्यो सङ्क्रमित व्यक्तिबाट चाहिँ बाँकी 9 जनालाई सर्ने हुन्छ। त्यसैले क्वारेन्टाइन गर्दाखेरि सबैजना चाहिँ छुट्टा छुट्टै बस्नु सकिन्छ भने अझ घरमै बस्दा राम्रो, क्वारेन्टाइन स्थल पनि जानु पर्दैन, घरमै छुट्टै बस्ने हो। घरमा छुट्टै बस्दाखेरि एउटा कुरा के याद राख्नुहोस् भने यदि तपाईँलाई सङ्क्रमण छ भने तपाईँले चाहिँ घरका अन्य परिवारका मान्छेहरूलाई पनि सार्न सक्नुहुन्छ। त्यसैले घरभित्र बस्दा पनि छुट्टै बस्नुहोस्, विशिष्ट रूपमा छुट्टै छुट्टै रूपमा उपल्लो तलामा हुन्छ कि पल्लो कुनाको कोठामा हुन्छ कि छुट्टै बस्नुहोस्, सम्पर्कमा नआउनुहोस् आफ्नो परिवारसँग पनि, र क्वारेन्टाइन सकेसम्म चाहिँ घरमै बस्नुहोस्।
क्वारेन्टाइन घरमै बस्दाखेरि जस्तो उहाँहरूले प्रयोग गर्ने विभिन्न सामानहरू हुन्छन्, त्यो उहाँहरूले मात्रै प्रयोग गर्न दिने अथवा कसरी एकबाट अर्कोमा छुँदा अथवा उहाँहरूले कुनै प्रयोगमा ल्याउँदाखेरि उहाँहरूलाई सर्ने जोखिम कतिको हुन्छ?
अनि सामानहरू सबै छुट्टा छुट्टै प्रयोग गर्ने, चस्मा, हेलमेट लगायतका कुराहरूदेखि लिएर कपडाहरू केही पनि एकअर्काले सेयर नगर्ने। अनि अब
बाथरुम पनि फरक प्रयोग गर्नुपर्छ भन्ने छ, के हुन्छ त्यसमा? त्यस्तो केही छ सङ्क्रमण बाथरुमबाट सर्ने पनि?
हजुर, बाथरुम पनि छुट्टै प्रयोग गर्नुको एउटा कारण के हो भने अब यो प्रश्न त्यही थियो होइन, बाथरुम छुट्टै प्रयोग गर्नुपर्ने।
हो डाक्टर साहब, त्यही नै हो।
हजुर, बाथरुमको छुट्टै प्रयोग गर्नुपर्छ भन्ने कारण के हो भने बाथरुममा हाम्रो धाराहरू हुन्छन्, अब विभिन्न सामानहरू हुन्छन् जसलाई चाहिँ हामीले नियमित रूपमा छोइन्छ। बाथरुममा गएर हामीले मुख धोइन्छ, हाम्रो खोक्ने, अब हाम्रो घाँटी सफा गर्ने इत्यादि कार्यहरू गरिन्छ, जुन गर्दाखेरि चाहिँ भाइरस बाहिर निस्किन सक्छ र त्यहाँका सतहहरूमा चाहिँ टाँसिएर बस्न सक्छ। र यदि अर्को व्यक्तिले गएर त्यो बाथरुमहरू प्रयोग गर्ने हो भने त्यो सङ्क्रमण फेरि त्यो नसरेको व्यक्तिलाई सर्ने सम्भावना ज्यादै नै रहन्छ। त्यसैले गर्दाखेरि बाथरुम चाहिँ छुट्टै छुट्टै प्रयोग गर्नुपर्छ भन्ने कुरा हो।
जस्तो डाक्टर साहब, अब हामी अन्तिममा छौँ। जस्तो यहाँहरूले विभिन्न देशका वैज्ञानिकहरू अहिले यो नोभेल कोरोना भाइरसको भ्याक्सिन बनाउनमा दिनरात जुटिरहनु भएको छ, तपाईँहरूको टिम पनि लागिरहेको छ, त्यसमा कतै आशाको किरणहरू देख्न सक्छौँ हामीले? कतै केही बन्न सक्छ, यति महिनापछि आउन सक्छ अथवा केही यहाँले भन्न सक्नुहुन्छ त्यस्तो?
हजुर, मैले औषधिको प्रक्रिया अघि पनि कुरा गरेँ। मैले खोपको विषयमा भन्नुपर्दा चाहिँ यो पनि फेरि समय लाग्ने कुरा हो। त्यसमा चाहिँ म भन्न चाहन्छु हजुरहरूले धैर्य गर्नुहोस्, बन्नलाई भन्छ तर केही समय चाहिँ लाग्छ, किनकि जब पनि खोप बनाइन्छ त्यसलाई चाहिँ पहिलो रूपमा प्रयोग गर्नुपर्ने हुन्छ। प्रयोग गर्दाखेरि यो खोप लगाए पछाडि यो रोगको विरुद्ध चाहिँ हाम्रो शरीरले एन्टिबडीहरू बनायो कि बनाएन भनेर चाहिँ त्यो चाहिँ अब निर्क्योल गर्नुपर्ने हुन्छ। यो भनेको चाहिँ कुनै पनि अब 5को सट्टा 15 व्यक्तिले काम गरेर चाँडो हुने कुरा पनि होइन। त्यो चाहिँ हाम्रो शरीरले आफ्नै गतिमा बनाउने कुरा हो। त्यसको लागि चाहिँ केही महिनाको समय चाहिँ लाग्छ नि। त्यसपछि यो खोपको अनि प्रमाणीकरण गरेर त्यसपछि अनि यसलाई चाहिँ मास रूपमा चाहिँ धेरैजना मान्छेहरूले पाउने गरी बनाउनलाई केही नभए पनि कम्तीमा पनि आजको मितिदेखि 1.5 वर्ष समय चाहिँ लाग्छ नै। त्यसैले खोप आउनलाई 1.5 वर्ष, 1.5देखि 2 वर्ष समय कम्तीमा पनि लाग्छ। त्यसको लागि धैर्य गर्नुहोस्। अहिलेको लागि सबैभन्दा हाम्रो उत्तम उपाय भनेकै एकअर्काबाट टाढा रहने, अर्को व्यक्तिलाई पनि सङ्क्रमण छ भन्ने सरह गरी व्यवहार गर्ने र आफूले पनि व्यवहार गर्दाखेरि मलाई सङ्क्रमण छ, मैले चाहिँ अरूलाई सार्न सक्छु है भन्ने किसिमले आफूले पनि केही किसिमले जोगिएर बस्नु।
हस् डाक्टर साहब।
हजुर, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो अमेरिकाबाट जीवाणु वैज्ञानिक सुदीप खड्का। उहाँसँग हामीले आजको विषयमा यो नोभेल कोरोना भाइरस कसरी फैलिन्छ र यसको विषयमा तपाईँहरूलाई जानकारी दियौँ। दर्शकवृन्द, हामी जहाँ छौँ अहिले होम क्वारेन्टाइनमा बसिरहेका छौँ। आज 21औँ दिन भइसक्यो। यसैले अब यो रोगबाट बच्नलाई, यो रोगको सङ्क्रमणबाट जोगिनलाई सबभन्दा उत्तम उपाय भनेको नै होम क्वारेन्टाइन अथवा बाहिर समाजमा घुलमिल नहुनु, घरमै बस्नु। अहिलेसम्मको भ्याक्सिन नबनिसक्दाको अवस्था र कुनै पनि महामारी फैलँदा अपनाउनु पर्ने प्रथम उपाय भनेकै नै अहिलेसम्म हामीले विगत हेऱ्यौँ भने होम क्वारेन्टाइन अथवा समाजमा घुलमिल नहुनु, एकअर्कामा नजिक नहुनु नै देखिन्छ। यसैले नै आम दर्शकहरू अथवा आम हामी नेपाली जति विश्व अहिले होम क्वारेन्टाइनमा छ, विश्व अहिले घरभित्रै बसिरहेको अवस्थामा हामी पनि लकडाउन नेपाल सरकारले ल्याएको अथवा नेपाल सरकारले लागू गरेको लकडाउनमा हामी त्यसका नियमहरू मानेर घरमै बस्न सक्यौँ अथवा घरभित्रै बस्यौँ भने पनि हामी यो रोगको सङ्क्रमणबाट धेरै मात्रामा जोगिन सक्छौँ। दर्शकवृन्द, आजको कार्यक्रम यहीँ सकिन्छ। नमस्कार।